गरिकन श्रीमद् भागवत महापुराणको महिमा श्रवण मनन चिन्तन र कीर्तन गर्नुहुन विनम्र अनुरोध गर्दै अब म श्रीमद् भागवत महापुराणको महत्व हजुरहरूका सानिध्यमा अगाडि बढाउन गइरहेको छु। यो श्रीमद् भागवत महापुराणको सबभन्दा पहिला बुझ्नुपर्ने कुरा भागवत जहाँ लाउँदा पनि सुन्न जाने गरेको छ, सही छैन भन्ने पनि गरेको छ। के हो त यसको माने बुझ्नु पर्यो नि पहिला। माने नबुझिकन सुन्नेको अर्थ हुँदै के हो त यसको माने? भागवत भा माने भावना, बुझ्दै जानु होला। ग माने गति, ब माने वर्णन, त माने हेतारणम। भावना गति स्वरूप वर्णन विस्तार र व्याख्या गरेर तारिदिने शास्त्र जो हो त्यही शास्त्रको नाम चाहिँ आज हामीले समाजमा मेरो राजन भागवत भन्दछौँ। जहाँ भावना हुन्छ श्रीमद् भागवत महापुराणले कैवल्य मोक्ष प्राप्ति गराउँछ। जहाँ भावनै हुँदैन भनेदेखि एउटा त के, हामीले सयौं सप्ताह सुने पनि मोक्ष गति प्राप्ति गर्नको निमित्त बहुत गाह्रो हुन्छ। त्यसले भावना गति स्वरूप वर्णन विस्तार र व्याख्या गरेर तारिदिने शास्त्रको नाम नै भागवत हो। यो श्रीमद् भागवत महापुराणमा द्वादश स्कन्ध रहेको छ। प्रथम स्कन्धमा 19 अध्याय रहेको छ भने द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्याय, षष्ठम स्कन्धमा गएर 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय, अष्टम स्कन्धमा 24 अध्याय, नवम स्कन्धमा 24 अध्याय, दशम स्कन्धमा पूर्वार्ध 49 अध्याय, उत्तरार्ध 41 अध्याय गरी 90 अध्यायमा विभाजन भएको छ। एकादश स्कन्ध गएर जबकि 31 अध्यायले भरिपूर्ण भएको छ भने मेरो राजन द्वादश स्कन्ध गएर 13 अध्यायले पूर्ण भएको छ। त्यस कारणले गर्दा हजुरले बुझिबक्सेला यो श्रीमद् भागवत महापुराणमा द्वादश स्कन्ध रहेको छ, 335 अध्याय छ, 18,000 श्लोकले भरिपूर्ण भएको छ, 5,76,000 अक्षरले पूर्ण भएको भागवत छ। श्लोक चाहिँ 18,000 रहेको छ भने भागवतको अक्षर चाहिँ 5,76,000 अक्षर रहेको छ। सके हामीले सम्पूर्ण श्रीमद् भागवत महापुराणको कथा श्रवण गरौँ, पाठ सुनौँ, कथा सुनौँ, सबै अक्षरहरू श्रवण गरौँ। यदि सकिएन भने पनि श्रीमद् भागवत महापुराणको हजुरले बुझिबक्सेला एउटा श्लोक असाध्यै उत्तम श्लोक छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्त्रैः वेदैर्साङ्ग पदाक्रमोपनिषदैर् गायन्ति यम समगः। यो भागवतको ज्यादै उत्तम र परम पवित्र श्लोक हो। यो भागवतको श्लोक सबै व्यक्तिले पढ्न नपाउलान्, नभेट्लान्, भागवतको पुस्तक सबै व्यक्तिको घरमा नहोला भनेर उत्तम श्लोक श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा पनि राखिदिएको छ। अनि कथा भन्नुभन्दा पहिले पढ्ने पनि भने होला त्यहाँ। अब अर्थ र संस्कृत कसैले पनि नपढ्लान्, सजिलो मात्रै पढ्लान् भनेर त्यो पनि भनिदिएको होला। त्यस कारणले गर्दा यो भागवतको उत्तम श्लोक हामीले पढ्न सक्यौँ भने टाढाको बाटो हिँड्दा, शुभ कार्य गर्दा, ठुल्ठुला काम कर्म अगाडि बढाउँदा यदि हामीले यसरी यो श्रीमद् भागवत महापुराणको यो श्लोकलाई पढ्न सक्यौँ भने ज्यादै राम्रो हुन्छ। यदि यो श्लोकलाई हामीले पढ्न सकेनौँ भने, यो श्लोकलाई हामीले बुझ्न सकेनौँ भने, यो श्लोकलाई जब अगाडि बढाउन सकेन भने श्रीमद् भागवत महापुराणको ज्यादै उत्तम मन्त्र छ, ज्यादै राम्रो मन्त्र छ, ओम नमो भगवते वासुदेवाय। ज्यादै सजिलो सरल मन्त्र हो। कुन मन्त्र हो? ओम नमो भगवते वासुदेवाय। जम्मा 12वटा अक्षर मात्रै छ यसमा, 13वटा पनि छैन, मात्रै 12। यो 12वटा अक्षर मिलेर बनेको मन्त्र छ। 12वटा अक्षरको शब्द त्यस्तो के छ? 12वटा अक्षरको शब्द त्यस्तो के छ? सबैलाई पार तार्ने मन्त्र यस्तो रहेछ। हेर्नुहोस् त, सबैलाई पार तार्ने मन्त्र हो। मन्त्र जप्दा विश्वास गरेर जप्नु पर्दछ। भगवानको पूजा अर्चना वन्दना गर्दा विश्वासका साथ भाव र भक्ति भगवानलाई अर्पण गर्नुपर्दछ। अहङ्कारमा घमण्डमा डुलेर हुँदैन। अनि भगवानका प्रिय भक्तहरूले नि सात्विक चिजलाई भोजन गर्नुपर्दछ। त्यो मार्ते प्रसङ्गमा म बताउँला बिस्तारै, तर अहिले मोटामोटी जान्नु होला यहाँले भोजन गर्न हुने कुराहरू लसुन, प्याज, छ्यापी, माछा मासु, चुरोट, बिँडी, खैनी, सुर्ती, हरियम तत्सत, त्यसलाई पन्छाइँदैन। सके कहिले पनि नखानु, अब बाइन लागेको छ भने यहाँ चाहिँ नखानु। फेरि त्योभन्दा फेरि भोलि कथा सुन्ने मान्छे घट्ला नि यहाँ। गुरुले त्यस्तो भन्नुभएको, हामी त जाँदैनौँ मन्दिर भन्नु। कुरो बुझ्यो कि नै? यो चिजलाई सधैँभरि पन्छाइदिने। सकिएन भने भागवतको मण्डपमा चाहिँ यसलाई ग्रहण नगर्ने।
अनि बासी चिजहरू नखाने। अन्त कोदो, मुसुरो, मुला, गाजर सबै ल्याइसक्यो होला यहाँ घर। एकजना पण्डितजीले कथा भन्नुभएछ, ती भान्से बुढी बजे पनि छेउमा बसेर टुलु टुलु मुखा हेरेर कथा सुनिराखेकी रहेछन्।